मलाई आयो।
ओइ! हेर आज नुहाउन बाध्य बनायो।
यतिसम्म त नुहाउनु पऱ्यो नि होइन है बा? हेलो एभ्रिवान, स्वागत छ हजुरहरूलाई फेरि पनि मेरो नयाँ ब्लगमा। यो समयमा या मेरो ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ चर्चमा छु। अनि यो समयमा चाहिँ आज हामीहरू नयाँ डिस त के भन्ने, तर मैले एकदमै धेरै पछि खाँदैछु त्यो डिस चाहिँ ढेँडो भन्छ होइन, अब हजुरहरूको ल्याङ्ग्वेजमा चाहिँ के भन्छ थाहा भएन। एकदमै पपुलर अनि एकदमै शरीरको लागि पौष्टिक हुन्छ त्यो। अनि आफ्नो धेरै प्रकारको आटोले बनाउने गर्छ, तर हामीले चाहिँ यता हाम्रो यता चाहिँ दिदीले के भन्छ त्यसलाई, गहुँ जौँ होइन, कोदोको ढेँडो बनाउनु भएको छ। अनि मासुसँग हामी खाना गइरहेका छौँ। सो हजुरलाई म देखाउने छु, हेर्दै गर्नुहोस्। हाम्रो बहिनी आउनुहुन्छ, हेलो गर्दैछ त बहिनी। गाइस, हाम्रो डिस
डिस डिस डिस।
हाम्रो दिदीले बनाउनु भएको, हाम्रो दादाको सहयोगमा यो गरेर दादाले गर्नुभएको यो गुथ्ने काम चाहिँ। यो मासु चाहिँ मैले आफ्नो पैसाले ल्याएको।
फेरि कमेन्टमा त फेरि लेख्नु पर्ने भयो मैले, कसको पैसा परेको छ भने। त्यो स्टेटमेन्टै बनाउनु पर्छ होला भाइ यसको लागि त।
हाम्रो सबै फ्यामिली यहाँ हुनुहुन्छ।
ढिँडो इबा नखाने।
एकदमै पौष्टिक हुन्छ यो खाँदाखेरि चाहिँ,
यो पनि
आइरन रिच इन आइरन।
आइरन होइन,
यो भन्दा पनि पौष्टिक यो हुन्छ।
जो बटुवा लिएर आऊ।
तर यसको त जवाफै छैन नि त।
है।
लाजवाब।
धन्यवाद प्रभु, छुनुहोस् ग्रहण गर्नुहोस्, हजुरको छोराले खायो। धन्यवाद। आमेन।
बब्बाल हो यार।
सारा भ्लग का वो हो गया पानी पानी।
चौपट।
यो पनि खामै साथी हो।
तर मैले यसको ढेँडो खाएको छैन नि कोदोको। ला स्ट्यान्ड नभएपछि यस्तै हुन्छ क्या, बिगिनर भ्लगर हो नि त।
गरिबी हामीले देखियो।
लो बजेट भ्लगर भन्नुपर्छ है।
त्यही लो बजेट भ्लगर। भात, मलाई भात चाहियो।
भाइ यो नचपाउनु नि फेरि, चपायो भने त कहाँ होला?
ए चबाउने होइन।
ए यहाँ हेर्नु।
चपाउने हो नि।
तपाईँले एउटा कुरा सुन्नुभएको, एउटा उखान सुन्नुभएको छ, जस्तोलाई त्यस्तै ढिँडोलाई निस्तै भन्ने सुन्नुभएको छ?
ओए पिरो छ यो त, यो चटनी।
के के को मिक्सचर हो पारस भाइ?
टमाटर टमाटर
टमाटर हुन्छ नि, टमाटर के हुन्छ?
टमाटर।
यो गाउँको त्यो सानोवाला होला।
पहिले घाँस हेर्नु होइन,
पिरो क्या।
यत्रो घाँस होइन। अब यसलाई खाने चाहिँ कसरी भने,
Oh my God.
Oh my God! हो र, कस्तो मिठो भइसक्यो।
म पनि दादा जस्तै ट्राई गर्छु।
ओ ल ल ल,
सर्लक सर्लक निल्दा कस्तो मजा आउँछ है।
सकिँदैन तर मैले सकिनँ,
ल म सक्छु।
चपाएर निलेको देखेँ।
क्यामेराम्यान इधर फोकस करो।
म चबाइरहेको छु। सो यो समयमा हामीले हिजोको ढेँडोहरू खाएर उठिसकेका छौँ। यो समयमा, यो बिहानीको समयमा, र आज हामी बिहानी उठेर कहाँ जाँदैछौँ भन्दाखेरि भोकल क्लास। जसरी हजुरहरूलाई थाहा छ आज सन्डे रहेको छ।
It's not vocal class.
के हो त me practice?
Yeah, it's choir practice.
Sorry, it's choir practice. Oh my bad, sorry.
You have always been nothing right.
So हामी चाहिँ choir practice जाँदैछौँ। अनि जसरी हजुरहरूलाई थाहा छ हामी मिरियममा जाने गर्दछौँ। अनि धेरै समयपछि
जम्मा दुईजनाले हेर्छ, त्यो पनि चुरीफुरी एकदम डेन्जर छ त्यो।
गर्नु त परिहाल्यो नि, चाहे 2 होस् चाहे 4 होस् होइन। अनि एकदमै धेरै गर्मी छ, हिजो राति पानी परे जस्तो छ, अनि त्यसै कारणले अहिले शीतल भएको छ, चिसो चिसो हावा आइरहेको छ एकदमै राम्रो तरिकाले।
अङ्कल।
डार्क सर्कल बसिसकेको छ हाम्रो चाहिँ। अहिलेको समयमा हाम्रो के अरे प्र्याक्टिस सकिसकेको छ। हामीले धेरै गाना गाउन पायौँ, जे होस् मतलब त्यही गाना हो रिपिटेड, अनि त्यही प्र्याक्टिस गर्ने। अनि इङ्ग्लिस सङ्गहरू पनि छ, नेपाली सङ्गहरू पनि छ। गाउँदाखेरि जे होस् रमाइलो लाग्छ, तर गाउन आउँदैन, घाँटीको स्वर मात्रै आउँछ। सो प्र्याक्टिस एकदम धेरै गर्नुपर्ने छ। उहाँ दाजु चाहिँ गिटार क्लासतिर बस्नुहुन्छ, गिटार सिकाउनुहुन्छ, सो उहाँलाई त्यति सिक्नु हुँदैन, तर म सुरुदेखि बस्नुपर्छ, सर यसरी हेर्नुहुन्छ, तर पनि ठिकै छ होइन, गाउनुपर्छ, सिक्नुपर्छ, गाह्रो छ तर पनि किप गोइङ। हामी पनि कहिले राम्रो गाउने हुन्छौँ, note to note, head voice use गरेर, डायफ्राम युज गरेर गाउने हुन्छ होइन।
पछि अरूलाई सिकाउनु पर्छ नि त,
पछि सिकाउनुपर्छ अरूलाई, कुनै न कुनै दिन त होला, ढिलो होला तर होला होइन। त्यसै कारणले सुरुदेखि कोही पनि के अरे विद्वान हुँदैन, कोही कोही हुन्छन् जो
हुँदै हुँदैन क्या खास।
जिनियस हुन्छन्।
जिनियसहरू पनि उनीहरूको पनि प्र्याक्टिसै हो,
कसैको त हेर्नु न बच्चैदेखि पनि कस्तो हुन्छ, सानो 2-3 वर्षदेखिको पनि नोट्सहरूमा टक टक,
त्यो प्र्याक्टिसै त अनि उनीहरूको पनि। यत्तिकै देख्ने बित्तिकै कसले हान्छ हौ,
त्यो नि हो होइन। नोट टु नोट होइन, गाना के आफ्नो त भोइस पनि राम्रो छैन, नोट टु नोट गाउन नि आउँदैन।
त्यो पनि उनीहरूको ट्रेन्ड हो क्या। जस्तो हाम्रो इभेन्जेलिका हेर, उसको प्र्याक्टिस हो क्या, हामीसँग गाइराखेको छ, उसले सुनिराखेको छ, उसको ट्रेन्ड भइराखेको छ क्या, त्यो इयर ट्रेन्ड भइराखेको छ क्या, त्यही हो क्या।
हो त्यो नि हो। हो म आफ्नो शब्दलाई लिन चाहन्छु, बच्चैदेखि कोही पनि होसियार हुँदैन, तर प्र्याक्टिस गरेर आउँछ होइन।
It's all about train, so we have to train ourself as much as we can.
It's all about training, yeah, do hard work होइन।
Yes,
इङ्ग्लिस पनि त्यस्तै हो गाइजहरू, हामीलाई इङ्ग्लिस बोल्न आउँदैन, तर हामीले प्र्याक्टिस गऱ्यौँ भने, आफ्नो बिचमा कन्भर्सेसन गऱ्यौँ भने तब हामीहरू आफ्नो इङ्ग्लिस चाहिँ सुधार्न सक्छौँ। तर हामी दुईले कन्भर्सेसन गरेपछि चाहिँ भोइस चाहिँ English चाहिँ एकदमै बिग्रिन्छ अझै।
English म त मिलाउन ट्राई गर्छु क्या, बिगार्ने उहीँ हो।
त्यो हेर्नु भएको छ कि there is Mountain Dew,
अनि त्यसमा कहाँ ग्रामर बिग्रियो त?
there is Mountain Dew रे के अझै।
त्यसमा तपाईँहरूले हेर्नुभयो भने त्यहाँ कहीँनिर ग्रामर मिस्टेक भयो त? There is Mountain Dew.
होइन, ग्रामरको मतलब हुँदैन नि, जस्तो how are you भयो होइन, अब त्यहाँ गएर my name is Dipanshu भनेपछि हुन्छ त, ग्रामर त मिलिहाल्यो नि त्यहाँ।
होइन, मैले किन त्यो there is Mountain Dew भन्नुको रिजन चाहिँ के थियो भन्दाखेरि मेरो माइन्डमा चाहिँ अस्ति नै त्यहाँ चाहिँ के छ भनेर सोधेको क्वेसन मेरो माइन्डमा थियो क्या। अनि मैले त्यसको एन्सर दिएको थिइनँ, म बिजी भएर। अनि त्यति बेला ठ्याक्कै फ्री भयो, गाडी आयो गाडी आयो,
ल गाइजहरू, हाम्रो ठिमीको गाडी आयो, यो हो र होइन?
छिटो छिटो
मम्मी
ब्याग छ त।
उठेर जानुपर्छ गाइज। अहिले हामीहरू झरिसकेका छौँ तप्ती घाममा। माथिको त्यो हेर्नु न स्काई कस्तो राम्रो देखेको,
Sky is blue,
sky blue.
I want to do so. Very bro, म ऊ बेलादेखि पोएटिक टाइपको मान्छे हो क्या म।
Sky is blue, I want to do shoe.
Yes, not 13 13
10, 9, 8, 7, 6, 5, 4.
7 6 4।
भर्खरै जाम खुल्यो।
टाउकै दुखे जस्तो भयो क्या,
यो गर्मीमा त छ हेर, चिसो चिसो पानी खानुहोस् गाइजहरू, किनकि गर्मी एकदमै धेरै छ। अनि नुहाउन त के भनौँ, उहाँ चाहिँ नुहाउनु हुँदैन।
गुम्मो भयो नि त। वर्षमा एकचोटि नुहाउनु पर्छ दसैँ आएको बेला होइन, दसैँ आएको बेला टक्क नुहाउने, मासु भात खाने।
होइन, आज त्यो गर्नुपर्छ क्या माथि। यो समयमा हामीहरू आफ्नै काम गर्न आएका छौँ माथि लेन्टरमा, किनकि लुगाहरू धुनुपर्ने थियो। सो लुगा धुँदै हामीहरू आफ्नो काम आफै गर्नुपर्छ होइन त। आफ्नो काम आफै नगरे कसले गरिदिन्छ यार, होइन? लुगा त लाउनु पर्यो, लुगा त चेन्ज गर्नु पर्यो। स्काई हेर्नु न, फेरि दादाको याद आयो, स्काई is blue. तेरे प्यारका। सानोमा चाहिँ हामीहरू, सानोमा भन्दा नि अहिले पनि त्यही नै हो, बढी जस्तो के गर्थ्यौँ भन्दाखेरि बादललाई हेर्ने मजाले, अनि त्यसले के के सङ्केत दिँदैछ, मतलब के के सिम्बल बनेको छ, सो त्यो भने ओइ हेर त्यहाँ लभ बनेको छ, ओइ त्यहाँ हेर, रमाइलो हुन्थ्यो। हजुर ला कस्तो भेटाउनु भयो यार हजुरले। हल्का हल्का भन्नाले सानो सानो भाइ साहब, ओ भाइ साहब, भनेको थिएन भाइ साहब।
तिमीभित्रका सबै।
मलाई आयो। इबा छप्काइदिस्यो काकालाई पानी।
ओइ, ओइ! हेर यार, बाध्य बनायो।
यतिसम्म त नुहाउनु पऱ्यो नि होइन इबा? काकाले यतिसम्म नुहाउनु भने त कामै भएन नि। पानी पनि पर्ने जस्तो छ, मेरो लुगा तातोसम्म सुक्यो। मम्मी चिसै भएन यस्तो तातोमा त। तर यो सर्ट लाउनु पर्ने छ, सर्ट नै छैन मसँग। हाल्दैछु हाल्दैछु हुत्तै। पुरा अँध्यारो भइसकेको छ, त्यसले गर्दा कालो बादलहरूले गर्दा। अनि त्यहाँदेखि पानी आउँछ अब बक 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 गरेर, मतलब झर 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 गरेर। यस्तो गर्मीमा बरु जाम भात पकाउन। तिमीभित्रका सबै पापहरू
मेटाउन।